धनी हुनुको मतलब के हो भन्ने हाम्रो बुझाइलाई नै पुरै उल्टाइदिने एउटा किताबको बारेमा आज हामी कुरा गर्दैछौँ, the millionaire next door. यो किताबले धनको एउटा यस्तो रहस्य खोल्छ जुन सुनेर सायद हामी छक्क पर्छौँ। ल, सुरु गरौँ है त।
ल, एकछिन आँखा चिम्लेर सोचौँ त। करोडपति भन्नासाथ दिमागमा कस्तो तस्बिर आउँछ? पक्कै पनि कुनै ठूलो सेलिब्रिटी वा एकदमै महँगो चिल्लो गाडीमा हिँडिरहेको कोही, होइन र?
हो, ठ्याक्कै। दिमागमा आउने चित्र भनेको त्यही हो, महँगो गाडी, ब्रान्डेड लुगा अनि सङ्गमर्मरले बनेको आलिसान महल। टिभी, फिल्महरू सबैतिर हामीले देखेको यही नै हो। अनि हामीलाई लाग्छ धनी हुनु भनेको सायद यही हो।
तर यहाँनिर एउटा ठूलो तर छ। वर्षौं लगाएर गरिएको एउटा अनुसन्धानले एउटा यस्तो तथ्य बाहिर ल्यायो जुन एकदमै अचम्म लाग्दो थियो। त्यो तथ्य के थियो भने वास्तविक करोडपतिहरू त हामीले सोचे जस्ता देखिँदै देखिँदैनन्।
त्यो अनुसन्धानले के देखायो भने धेरैजसो सक्कली करोडपतिहरू त एकदमै साधारण जीवन बाँचिरहेका हुन्छन्। उनीहरूलाई देखेर धनी होलान् भनेर पत्तै पाइँदैन। उनीहरू हामी जस्तै सामान्य टोलमा बस्छन्, पुरानै मोडलको गाडी चलाउँछन्, साधारण लुगा लगाउँछन्। यसले के देखाउँछ भने धनी देखिनु र साँच्चै धनी हुनुमा आकाश पातालको फरक रहेछ।
अब यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ, धनको परिभाषा नै के हो त? किताबका अनुसार साँचो धन भनेको कति कमाइयो भन्ने कुराले निर्धारण गर्दैन, होइन, बरु कति बचाइयो र त्यो बचाएको पैसालाई समयसँगै कति बढाइयो भन्ने कुराले निर्धारण गर्छ। यही नै हो मुख्य कुरा।
यसलाई एउटा उदाहरणले अझै प्रष्ट पारौँ। मानौँ एकजना व्यक्ति छन् जसले वर्षको $2.5 लाख कमाउँछन्, एकदमै धेरै आम्दानी। तर उनको ठूलो घरको रेन्ट छ, गाडीको किस्ता तिर्नुपर्छ, क्रेडिट कार्डको बिलले सताउँछ। उनी एक महिनाको तलबले अर्को महिना धानिरहेका छन्। अब अर्कोतिर एकजना शिक्षक छन् जसको वार्षिक आम्दानी $70,000 मात्रै छ। तर उनी सामान्य जीवन बिताउँछन्, एकदमै लगनशील भएर बचत गर्छन् र त्यो पैसालाई निरन्तर लगानी गर्छन्। अब सोच्नुहोस् त, 20 वर्षपछि को धनी होला? धेरै सम्भावना छ कि त्यो शिक्षकको सम्पत्ति त्यो धेरै कमाउने व्यक्तिभन्दा कैयौँ गुणा बढी हुन्छ।
किताबले यस्ता मानिसहरूलाई एउटा रमाइलो नाम दिएको छ, UHAS, यानि अन्डर एक्युमुलेटर्स अफ वेल्थ। नेपालीमा भन्दा धन जम्मा गर्न नसक्नेहरू। यिनीहरू कमाउँछन् त धेरै, तर कमाएको धेरैजसो पैसा फ्ल्यासी लाइफस्टाइल यानि रवाफिलो जीवनशैलीमा उडाइदिन्छन्। अन्त्यमा उनीहरूसँग खासै सम्पत्ति जम्मा भएको हुँदैन।
अनि ठ्याक्कै यसको उल्टो हुन्छन् PAWS, prodigious accumulators of wealth, अर्थात् धन जम्मा गर्नमा असाधारण। यिनीहरू बचत गर्न, लगानी गर्न र आफ्नो आम्दानीभन्दा कैयौँ गुणा धेरै सम्पत्ति बनाउनमा एकदमै सिपालु हुन्छन्। हो, यिनीहरू नै हुन् ती वास्तविक छिमेकी करोडपति।
प्रश्न उठ्छ, यी PAWsले त्यस्तो के गर्छन् त? कसरी उनीहरूले यति धेरै सम्पत्ति बनाउँछन्? उनीहरूका बानीहरू के के हुन्? ल, अब उनीहरूका ती रहस्यमय बानी र सिद्धान्तहरूबारे नै कुरा गरौँ जसले उनीहरूलाई धनी बनायो।
संक्षेपमा भन्नुपर्दा उनीहरूका केही मुख्य सूत्रहरू छन्। पहिलो, उनीहरू आफ्नो कमाइभन्दा कम खर्चमा जीवन चलाउँछन्। दोस्रो, पैसाको योजना बनाउनलाई एकदमै प्राथमिकता दिन्छन्। तेस्रो, समाजमा देखाउनुभन्दा आर्थिक स्वतन्त्रतालाई बढी महत्त्व दिन्छन्। अनि चौथो, उनीहरू सरल तरिकाले निरन्तर लगानी गर्छन् र धेरैजसो आफ्नै व्यवसायबाट सम्पत्ति बनाउँछन्।
ल, अब पहिलो बानीलाई अलि गहिरिएर हेरौँ। यो सायद सबैभन्दा महत्त्वपूर्ण नियम हो, आफ्नो आम्दानीभन्दा कम खर्चमा बाँच्नु। तर यहाँ फ्रुगल हुनुको मतलब कन्जुस हुनु चाहिँ होइन है। यसको मतलब हो जानी जानी सोच विचार गरेर मात्र खर्च गर्नु। हरेक पटक केही किन्नु अघि उनीहरू आफैलाई सोध्छन्, के यो मलाई साँच्ची नै चाहिएको हो?
अब एउटा सानो हिसाब हेरौँ जसले यो कुरालाई छर्लङ्ग पार्छ। मानौ कसैले महँगो गाडीको लागि हरेक महिना $600 किस्ता तिर्छ, 20 वर्षसम्म तिर्यो, तर अन्त्यमा हातमा केही लागेन। तर त्यही $600 हरेक महिना गाडीमा खर्च गर्नुको सट्टा लगानी गरेको भए के हुन्थ्यो होला? बजारको औसत रिटर्नको आधारमा 20 वर्षमा त्यो पैसा बढेर $3.5 लाख भन्दा पनि बढी हुन सक्थ्यो। सोच्नुहोस् त, यो हो कम्पाउन्डिङको र जानी बुझी खर्च गर्ने निर्णयको शक्ति।
अब जाउँ दोस्रो बानीतर्फ। उनीहरू पैसा व्यवस्थापन गर्नका लागि समय छुट्याउँछन्। यो एकदमै महत्त्वपूर्ण छ।
धेरैजसो करोडपतिहरूले आफ्नो घरको हिसाब किताबलाई कुनै सानोतिनो व्यवसाय चलाए जसरी नै गम्भीरतापूर्वक लिन्छन्। उनीहरू बजेट बनाउँछन्, खर्चको लेखाजोखा राख्छन् र नियमित रूपमा आफ्नो आर्थिक अवस्थाको समीक्षा गर्छन्।
यो योजनामा के के पर्छ त? सामान्यतया उनीहरू आफ्नो बजेट बनाउँछन्, कहाँ कति खर्च भइरहेको छ भनेर हिसाब राख्छन्, आफ्नो लगानी कस्तो चलिरहेको छ भनेर बेला बेलामा हेर्छन् र भविष्यका लागि स्पष्ट आर्थिक लक्ष्यहरू तोक्छन्। आखिर एउटा भनाइ नै छ नि, जुन कुरालाई नापिन्छ त्यही कुरा व्यवस्थित हुन्छ।
तेस्रो बानी मानसिकतासँग जोडिएको छ। उनीहरू समाजमा ठूलो देखिनु वा प्रतिष्ठा कमाउनुभन्दा वित्तीय स्वतन्त्रतालाई कैयौं गुणा बढी महत्त्व दिन्छन्। युएडब्ल्युज यानि धन जम्मा गर्न नसक्नेहरू अरूको नजरमा सफल देखिन चाहन्छन्, तर पिएडब्ल्युज यानि साँचो धन जम्मा गर्नेहरू ऋणबाट मुक्त हुन र आर्थिक रूपमा स्वतन्त्र हुनमा आफ्नो पुरै ध्यान लगाउँछन्।
एउटा प्रश्न आफैलाई सोधौँ न, साँच्चै प्रभावशाली कुरा के हो? किस्तामा किनेको सबैभन्दा नयाँ मोडलको फोन कि ऋणको कुनै बोझ बिना हरेक दिन बढिरहेको लगानीको खाता? यो सानो प्रश्नले नै मानसिकताको ठूलो भिन्नता देखाउँछ।
चौथो बानी लगानीसँग सम्बन्धित छ। उनीहरू सधैँ लामो समयको लागि सोचेर लगानी गर्छन्। हामीले फिल्महरूमा देखे जस्तो उनीहरू रातारात धनी बन्न ठूलो जोखिम लिने खालका हुँदैनन्, बिल्कुलै होइन। बरु उनीहरू एकदमै धैर्यवान र अनुशासित लगानीकर्ता हुन्छन्।
उनीहरूका लगानीका रणनीतिहरू पनि एकदमै सरल र भनौँ न अलिकति बोरिङ किसिमका हुन्छन्। जस्तै आफ्नो रिटायरमेन्ट खातामा सके जति पैसा जम्मा गर्ने, इन्डेक्स फन्ड जस्ता साधारण ठाउँमा निरन्तर लगानी गरिरहने अनि रातारात करोडपति बनाउने जस्ता स्किमहरूबाट सधैँ टाढा रहने। उनीहरूको सबभन्दा ठूलो हतियार भनेको नै दशकौंसम्मको धैर्य र अनुशासन हो।
र पाँचौं बानी, धेरैजसो करोडपतिहरू कि त स्वरोजगार हुन्छन् कि त आफ्नै व्यवसाय चलाउँछन्। किन होला? किनभने आफ्नै व्यवसाय हुँदा आफ्नो आम्दानी र खर्चमाथि धेरै नियन्त्रण हुन्छ र यही नियन्त्रणले नै सम्पत्ति बनाउनको लागि एउटा बलियो जग तयार पार्छ।
त्यसो भए यी सबै कुराहरूको सार के हो त? धनको साँचो परिभाषा के रहेछ? एउटा कुरा त पक्का भयो, हामीले सोचे जस्तो फ्ल्यासी कुराहरू पक्कै पनि होइन। यो किताबले दिएको सबैभन्दा शक्तिशाली सन्देश यही हो। साँचो धन भनेको महँगो गाडी र डिजाइनर कपडा होइन। साँचो धन भनेको त स्वतन्त्रता हो।
अनि यो वित्तीय स्वतन्त्रता भनेको के हो त? यो भनेको कुनै काम बाध्यताले होइन, आफ्नो इच्छा र रहरले गर्न पाउने स्वतन्त्रता हो। ऋणले दिने तनावबाट पूर्ण रूपमा मुक्त हुने स्वतन्त्रता हो। पैसाको पछि लागेर होइन, आफ्नो जीवनको लक्ष्य अनुसार निर्णय लिन पाउने स्वतन्त्रता हो। र अन्तत यो भनेको वित्तीय सुरक्षा र आत्मनिर्भरता हो।
त्यसैले एउटा कुरा के बुझ्नुपर्छ भने वास्तविक धन एकदमै शान्त हुन्छ। यसलाई अरूको ध्यान खिच्न चिच्याउनु पर्दैन, होहल्ला गर्नु पर्दैन। यो त चुपचाप पर्दा पछाडि बसेर आफ्नो काम गरिरहेको हुन्छ।
अन्त्यमा यो किताबले हामी सबैको अगाडि एउटा सिधा प्रश्न छोडिदिन्छ। छनौट के गर्ने? धनी देखिने कि साँच्चै धनी हुने? यो एउटै छनौटले नै सबै कुराको निर्धारण गर्छ।